आमा, आमा, के भयो हजुरलाई? बोल्न किन नभएको?
केही भएको छैन नानी मलाई।
केही भएको छैन भने किन बेहोस हुनुभएको?
कमजोरीले होला कि छोरी, तिम्रो आमालाई के पनि भएको छैन। तिमी किन आत्तिएकी?
शिला? के भयो आमा छोरीलाई? सुनसान छ त आज।
केही पनि भएको छैन। हजुर हात खुट्टा धुनुहोस्, भात पाकिसक्यो, खान आउनुहोस्।
छोरी, के भयो आमालाई आज?
बुवा, आमालाई।
छोरी?
छोरी, जाऊ हिँड, भित्र आऊ।
उमेरले हो कि के हो, यो कति दुख्छ है खुट्टा पनि।
काइँली आमा, के गरिरहनु भएको?
के गर्नु नि, बुढेसकाल लाग्यो, हात गोडा कडकड खान्छ। घरमा कोही छैन, आफैले तेल लगाइरहे नि। ए बाबु, झोलाभरि त टन्नै छ, के लिएर आएको?
के टन्नै भन्नु काइँली आमा, जाबो एक भाग खसीको मासु त हो नि।
एक्लो मान्छेले खान सक्छौ त?
खाइसक्छ र भन्नुहुन्छ? जाबो यो खसीको मासु त हो नि, पाँच भाग खाइदिन्छु। मजाक गरेको है काइँली आमा, नरिसाउनुहोस्। ल काइँली आमा, लागेँ म त।
ल, ल, ल। यस्ता जवानहरू गाउँमा के खान बस्या होला? विदेश गए भइहाल्थ्यो नि। गाउँ लखर लखर घुमेर हिँड्छ।
काइँली आमा? ए काइँली आमा। होइन, निदाउनु भएछ कि क्या हौ?
ए शिला, तिमी आएछौ? भात खाएर यसो तेल मालिस गरेको, झपक्कै पो भएछु। कति बेला आएकी तिमी?
भर्खरै आएकी आमा।
हातमा त लाल पूर्जा देख्छु, फेरि जग्गा जमिन जोड्यो कि क्या हो?
कहाँबाट जग्गा जमिन जोड्नु काइली आमा? जग्गा जमिन जोड्ने पैसा भएको भए त छोरीलाई राम्रो स्कुल पढाइहाल्थेँ नि। पैसा बिना केही नहुँदो रहेछ यो संसारमा।
ए शिला, तिमी आज किन यस्तो कुरा गर्दैछौ? तिमीलाई के भयो?
मलाई केही भएको छैन काइली आमा। काइली आमा, म त हजुरसँग एउटा सानो सहयोग मागौँ कि भनेर आएँ कि।
कस्तो सहयोग गर्नु पर्यो? मैले सक्ने सहयोग त म गरिहाल्छु, छोरी जस्तो मान्छे।
त्यही त, मैले पनि आमा नै सम्झेर सानो सहयोग माग्न आएँ कि। सुन्नु न काइली आमा, मैले त नानीको बाउलाई विदेश पठाउने निर्णय गरेँ। हामीसँग सम्पत्तिको नाममा यही एउटा लाल पूर्जा छ, यसैलाई बन्धकी राखेर केही पैसा दिनु पर्यो।
अब कमाउनकै लागि श्रीमानलाई विदेश पठाउँछु भन्छौ भने त्यति चाहिँ अब काम म गर्दिनँ होला। खोइ त्यो लाल पूजा?
म ढुक्क भएँ।
ए ढुक्क भएर गए हुन्छ।
घरको दुःख अनि छोरीको भविष्य सम्झेर परदेशमा गएर राम्रो काम गर्नु अनि जति सक्दो चाँडो पैसा पठाउनु। हजुरलाई त थाहा छँदैछ ब्याजमा काटेको पैसा भनेर। अनि हाम्री छोरीलाई राम्रो स्कुलमा पढाउन।
ए शिला, छुट्ने बेलामा रोएर अशुभ नगर न। म हाम्रै लागि त विदेश जान लागेको नि। छोरी, ज्ञानी बन्नु, आमाले भनेको मान्नु, बुवा जान्छु ल।
बुवा! बुवा! बुवा, विदेश गएर धेरै पैसा लिएर आउनु अनि हामी पनि ठुलो घरमा बस्ने।
मेरी छोरी, तिमी पनि ठुली भइसकेछौ, आफ्नो बाबालाई पनि सम्झाउन सक्ने भइसकेछौ छोरी। अब छोरी नरुनी, अब छोरी नरुनी, अब छोरी ज्ञानी भएर बस्ने, आमालाई कहिले दुःख नदिने हस्, प्रमिस गर।
प्रमिस बुवा, म आमालाई कहिले दुःख दिँदिनँ।
छोरी, बुवा अब विदेश गएर धेरै पैसा कमाएर ल्याउँछु, अनि तिमीले भने जस्तै ठुलो घरमा बस्ने हस्। त्यति मात्र कहाँ हो र, मेरो छोरीलाई त म राम्रो स्कुल पनि पढाउँछु नि।
अब तिमी घर जाऊ हस्। हेर त, आमा एक्लै हुनुहुन्छ।
बुवा।
छोरी, प्रमिस भुल्यौ?
बुवा, बाई।
बाई बाई छोरी।
आमा, आमा, हाम्रो बाबा कहिले फर्किनुहुन्छ?
नरो छोरी, चाँडै फर्किनुहुन्छ न। जाऊ भित्र।
आमा, आमा, के भयो?
छोरी, आज मलाई धेरै गाह्रो भइरहेछ। जाऊ त, काइली आमालाई बोलाएर ल्याऊ।
हस् आमा। बोजू, बोजू, हेर्नु न आमालाई के भएछ?
के भयो? शिला, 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 ए शिला, तिमीलाई के भयो? अब केही हुँदैन, हस्पिटल जानुपर्छ है। छोरी, आमालाई हेर्दै गर है।
आमा, अब हस्पिटल गएर केही फाइदा छैन, धेरै ढिला भइसक्यो। आमा, बिन्ती छ, यो हाम्री छोरीलाई आफ्नै छोरी जस्तै गरी राखिदिनुहोस् ल। मलाई छोरीको बाले धोका दियो आमा। विदेश गएको 5 महिना भइसक्यो, एक पटक पनि सम्झेन। यो हाम्रो नासोलाई उसको बाउ आएपछि जिम्मा लगाइदिनुहोस् है।
शिला, ए शिला, हेरेर कति जान लागेको? आफूभन्दा ठुलो भारी बोकेर सानो मान्छेले यसो ठुलो भारी बोक्नु हुँदैन के छोरी?
बजै, यो मनको भारीभन्दा ठुलो भारी यो संसारमा केही पनि होइन। के गर्नु बजै, मेरो त कर्मै यस्तो।
छिटो आउन छिटो, कति ढिलो गरेको भैँसी। यसो जिम सिम जाऊ भन्दा मान्दैनौ, जिउ घटाउनु पर्दैन, त्यही भएर गाह्रो भयो।
तिम्रो गाउँ कति टाढा हो? कहिले आइ नपुग्ने?
अब आइपुग्नै लाग्यो।
उफ, उकालो पनि कति उकालो हो, फर्किन्छु म त।
के गर्नु, भएभरको सम्पत्ति त्यही बुढीको नाममा छ। एक दुई दिन चुप्प लागेर बस, टाक्का टुक्का मिलाएर अनि फर्काउँला। नरिसाना, अब आइपुग्न लाग्यो। गाउँलेहरूले देख्यो भने मेरो इज्जत जान्छ।
के भयो नानी?
बजै, यो मान्छे को हो?
नानी के भयो? मेरो छोरा।
तपाईँको छोरा? अनि मैले आजसम्म देखेको थिइनँ त।
कसरी देख्छ? छोरो बुहारीको प्यारो मान्छे सहरमा बस्छ। आमा जिउँदो छ कि मरी भनेर हेर्न आएकी आज।
आमा!
छोडिदेऊ नानी, कुट्न दे यसलाई। अब म कति दिन नै बाँच्छु र? यही दिन देख्नलाई मैले यसलाई जन्माएको रहेछ। ल कुट, कुट मलाई कुट, ल मलाई कुट।
आमाको महत्त्व तपाईँलाई के थाहा? आमा नहुँदाको पीडा त्यो मलाई थाहा छ।
तँ दुई कौडीको केटीले म माथि मुख लाउने?
के गरे यो?
छोड्नुहोस्। हाम्रो घरायसी मामिलाको बिचमा बोल्ने तँ को?
छोरा नपिट न, नपिट के? लौ न, मेरो छोरीलाई पिटी।
काइली आमा, काइली आमा होइन हजुर?
बाबु, तिमी?
म के त, म विक्रम। काइली आमा, म घरमा पसेर आएको। घरमा त तालचा पो लगाइरहेको। शिला र छोरी यतै छ कि भनेर म आएको।
विक्रम, अब तिम्री शिला कहिल्यै फर्केर आउँदैन।
मलाई छोरीको बाले धोका दियो आमा। विदेश गएको 5 महिना भइसक्यो, एक
पटक पनि सम्झेन।
मलाई माफ गरिदेऊ शिला, मैले तिमीलाई धोका दिएको होइन। समय र परिस्थितिले हामी सबैलाई धोका दिएको हो। परदेशमा मलाई ज्यान माराको केस लगाइयो र सरकारले मलाई जन्म कैदको घोषणा गरिदियो। तर तिमीहरूको मायाले आज म निर्दोष साबित भएँ। त्यसैले म आज यहाँ छु। तर तिमी काइँली आमा, शिलाले त मलाई छोडेर गयो। हाम्री छोरी,
तिमीहरूको छोरी यही हो, हेर त ठ्याक्कै आमा जस्तो।
छोरी, छोरी, बाबु छेउमा आऊ। छोरी, मलाई माफ गर, मैले तिमीलाई दिएको बाचा पुरा गर्न सकिनँ। तिमीलाई ठुलो घरमा राख्न पनि सकिनँ र राम्रो स्कुल पढाउन पनि सकिनँ।
बुवा, मलाई ठुलो घर चाहिएको होइन, मलाई ठुलो मन चाहिएको छ, काइँली आमा जस्तो।
भाइ, आमालाई सम्मान गर, आमालाई माया गर, आमाको महत्त्व बुझ्ने कोसिस गर। हुन त तिमी जस्तो आमा हुनेलाई के थाहा आमाको महत्त्व।
आमा, मलाई माफ गरिदिनुहोस्। आज आएर आमाको महत्त्व कस्तो हुन्छ भन्ने कुरा मैले बुझेँ।